नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ काचो नरिवल। एक दिन एक गुरुकुलमा गुरुले शिष्यहरूलाई शिक्षा दिइरहेका थिए। प्रवचन चलिरहेकै बेला एकजना दुष्ट मानिस टुप्लुक्क त्यहाँ आइपुग्छ। उसले अब हाँडीमा मकै भुटे जस्तै गुरुलाई नाना भाँती भएभरका गाली दिन सुरु गर्छ। उता गुरु भने केही नभएको जस्तो गरेर मुस्कुराएर बसिरहेका थिए। उनले कुनै प्रतिक्रिया जनाइरहेका थिएनन्। आफूलाई भए नभएका आरोप र गालीहरू दिँदा पनि मुस्कुराएर बसेका आफ्ना गुरुलाई देखेर शिष्यहरू छक्क पर्छन्। कतिपयलाई त जुरुक्क उठेर त्यो मान्छेका कन्सिरीका रौँ उखेलिदिउँ जस्तो पनि लाग्छ र लातै लातले हानेर भगाइदिउँ जस्तो पनि लाग्छ। तैपनि सबैजना चुपचाप सहेर गुरुको अगाडि बसिरहन्छन्। जब त्यो मान्छे त्यहाँबाट अन्तै लाग्छ, शिष्यहरूले गुरुलाई सोध्छन्, गुरुवर, त्यो मान्छेले तपाईँलाई त्यस्तो नराम्रो गाली दिँदा पनि तपाईँको दिल दुखेन, तपाईँलाई कति पनि रिस उठेन, त्यो मान्छेले झापड लगाइदिउँ जस्तो लागेन, तपाईँ त हाँसेर मात्रै बस्नुभयो, किन नि? यस्तो सुनेपछि गुरुको जुरुक्क उठेर गुरुले आश्रमभित्र गएर दुईवटा नरिवल लिएर बाहिर आउनुभयो। ती दुई मध्ये एउटा काचो नरिवल थियो भने अर्को पाकेको थियो। गुरुमा उनले काचो नरिवल चट्टानमा ठोक्काएर फुटाए। नरिवल भित्रैदेखि नै चकनाचुर भएर फुट्यो। त्यसको बाहिरी बोक्रासहित भित्री गुदी समेत यत्र तत्र छरपष्ट भयो। त्यसपछि गुरुले पाकेको नरिवल फुटाए। पाकेको नरिवल फुटाउँदा भने त्यसको बाहिरी बोक्रा मात्र फुट्यो, भित्री भाग जस्ताको तस्तै सकुशल रह्यो। गुरुले शिष्यलाई भने, कतिपय मान्छेहरू काचो नरिवल जस्तै हुन्छन्। उनीहरूको बाहिरी व्यक्तित्व र भित्री मन एक अर्कासँग जोडिएको हुन्छ। उनीहरूलाई बाहिर कसैले गाली गर्यो भने पनि भित्रसम्म नै त्यसको असर पर्दछ। जसरी कि काँचो नरिवललाई बाहिर चोट दिँदा भित्री गुदी समेत क्षत विक्षत भयो, किनभने यसको बाहिरी बोक्रा र भित्री भाग एक अर्कासँग टाँसिएका छन्। त्यस्तै अर्का थरी मान्छे परिपक्व हुन्छन्, पाका हुन्छन्। उनीहरूले आफूले आफैलाई चिनेका हुन्छन्। उनीहरूको बाहिरी व्यक्तित्व र भित्री मन सुकेको नरिवल जस्तै एक अर्कासँग छुट्टिएको हुन्छ। यसर्थ यदि कसैले बाहिरी चोट दिए पनि त्यो पीडालाई उनीहरू बाहिर नै सीमित राख्छन्, भित्रसम्म जानै दिँदैनन् र आफूले लिँदा पनि लिँदैनन्। यसर्थ बाहिरी परिस्थिति जस्तो सुकै आउन सक्छ, भित्री रूपमा अविचलित भएर बस्न सक्यो भने यो कथाले भने जस्तै हामीलाई कुनै कुराले पनि फरक पार्दैन। मित्रहरू, कथाले भन्छ कि कहिलेकाहीँ परिस्थिति हामीले सोचे अनुसारको नहुन पनि सक्छ। मानिसहरूले हामीलाई बुझ्दै नबुझी गाली दिन्छन्, तैपनि हामीले आफ्नो भित्री लक्ष्य र आँटलाई कमजोर हुन दिनु हुँदैन। बाहिरी परिस्थितिलाई बाहिर नै सीमित राखेर भित्री मन बलियो बनाउन सक्नु नै एउटा असल मानिसको परिचय हो। जो चट्टान जसरी आफ्नो मनलाई सम्हालेर राख्छ, कुनै पनि सानोतिनो हावाहुरी आएर त्यो चट्टानलाई हिलाउन सक्दैन। त्यस्तै हिलाउनका लागि, हामीलाई अविचलित बनाइरहनका लागि हामी इन्टरबाट नै एकदम स्ट्रङ हुनुपर्छ। बाहिरी सानातिना हावाहरूले हल्लाउने भनेको त पातलाई हो। जो जरा छ नि, जरा त्यो चाहिँ जमिनमै गडेर बसेको हुन्छ। त्यसैले आदरणीय व्यक्तित्वहरू, हामीले कुनै मानिसले पनि हामीलाई के दिइरहेको छ त्यसलाई हामी कसरी लिने, कति लिने र त्यसले फाइदा बेफाइदा आफूलाई कस्तो गर्छ भन्ने कुरा सोचेर मात्रै लिनुपर्छ। दर्शकवृन्द, आजको कथा कस्तो लाग्यो? फेरि पनि यस्तै मोटिभेसनल स्टोरीहरू सुन्नका लागि हामीलाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।